इलाममा वार्षिक रूपमा ठूला फुटबल प्रतियोगिता हुने गर्दछन्। एउटा संस्करणमा करोड माथिकै कारोबार पनि हुने गरेको छ। तर खेल मैदानमा भने दर्शकलाई राख्ने प्यारापिट सधैँ अस्थायी हुँदा दर्शकले जोखिम मोलेर खेल निहाल्नुपर्ने बाध्यता छ। My valley gold कपको सातौं संस्करणसम्म हुँदा पनि सोही अवस्था थियो। हाल सञ्चालन भइरहेको इलाम गोल्ड कपको तेस्रो संस्करण र महिला गोल्ड कपको दोस्रो संस्करणमा पनि सधैँ अस्थायी प्यारापिटमा नै दर्शक बस्नुपर्ने बाध्यता हटेको छैन। विगतका वर्ष झैँ यस वर्ष पनि अन्तर्राष्ट्रिय आमन्त्रण इलाम गोल्ड कप हेर्ने दर्शकहरू अस्थायी रूपमा बाँसबाट बनाइएको प्यारापिटमा बसेर खेलको मज्जा निहालिरहेका छन्। खेल प्रेमीहरूको उल्लेखनीय सहभागिता हुने इलाम गोल्ड कप हेर्ने दर्शकहरूले विगतमा झैँ यस वर्ष पनि बाँसको प्यारापिटमा बस्नुपर्ने बाध्यता हटेको छैन।
विशेष गरेर अब इलाम सदरमुकाममा चाहिँ दुईवटा टुर्नामेन्ट भइरहेछन्। अहिले इलाम गोल्ड कप पुरुषतर्फको भने महिलाहरूको पनि फुटबल प्रतियोगिता हुन्छ राष्ट्रिय स्तरको। तर मेन समस्या भनेको चाहिँ जुन यो खेल मैदान चाहिँ व्यवस्थित छैन। पछिल्लो समयमा क्लब ओएसिस र रेड हर्सले संयुक्त रूपमा ग्राउन्डलाई मैदान चाहिँ खेल्न योग्य बनाएका छन्, हरियो बनाएका छन्, तर प्यारापिटको अवस्था उस्तै छ। र यसका लागि चाहिँ विशेष गरेर अब सधैँ भएन भएन भन्ने भन्दा पनि अब केही न केही उपाय निकाल्नु पर्यो। कि त कुनै विधिबाट यसरी ठाउँलाई अहिले डिपिआर पनि बनाएको छ, व्यवस्थित बनाउनु पर्यो, होइन भने वैकल्पिक जग्गा खोजेर भए पनि व्यवस्थित एउटा खेल मैदान चाहिँ आवश्यक छ। त्यसका लागि चाहिँ सरकारवाला निकाय बेलैमा अब पनि नलागे कहिले लाग्ने होला जस्तो।
बाँसको प्यारापिट नै यति महँगो छ कि एक संस्करणमा आयोजकको 14 लाख माथि खर्च हुन्छ। बाँसको प्यारापिट छ तर पानी आउँदा ओतिने ठाउँ छैन। मैदानको अवस्था सुधार भए पनि दर्शकका लागि भने विगत झैँ लाखौं खर्चिएर बाँसको प्यारापिट निर्माण गर्दै आएको आयोजकको भनाइ छ।
अब दैनिक भन्दा पनि यो 2000 यो चाहिँ हाम्रो चाहिँ 60 कति भन्दाखेरि लगभग 70देखि हामीले कन्टिन्यू गरिरहेको अवस्था छ। अहिलेसम्म हालसम्म यो अस्थायी प्यारापिट जति बनिएको छ बाँसको हामीले 12, 13, 14 लाखको हाराहारीमा चाहिँ खर्च आइरहेको अवस्था छ। अहिलेसम्म हामीले लगभग यसो हिसाब गर्दाखेरि 1 करोड 1.5 करोडभन्दा माथिको चाहिँ हामीले बाँसको अस्थायी प्यारापिट बनाइसकेको छ त्यो अहिलेसम्म आउँदाखेरि।
प्रतियोगिता सञ्चालन हुने ठूलो टुणी खेल नेपाली सेनाको स्वामित्वमा छ। सोही कारण पनि स्थायी प्यारापिट निर्माण हुन सकेको छैन। नेपाल सरकारबाट यसअघि 1 करोड रुपैयाँ रकम आए पनि 50 लाखको मात्र काम भएर अन्य रकम फर्किएको थियो। हाल इलाममा सञ्चालित प्रतियोगितामा मलेसिया सहित नेपालका गरी 8 टिमको सहभागिता रहेको छ। बाँसको प्यारापिट निर्माणमा वर्षेनी खर्च गर्ने रकम बचाउने गरी स्थायी प्यारापिट निर्माणमा सरकारको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टिकाराम खतिवड़ाको रिपोर्ट।